अब मुलुक चुनावी माहौलमा गइरहेको छ। हजुरले सिराबाट सङ्घीय संसदको लागि उम्मेदवारी पनि दिने अभियानमा हुनुहुन्छ। सुरुमा हजुरको परिचय यो सिरावासी जनताको सामु राखिदिनु न हजुरकै मुखबाट।
नमस्कार, म चाहिँ तारा भण्डारी, घर चाहिँ सिराहा क्षेत्र नम्बर 4 हो मेरो। म त्यही क्षेत्रबाट चाहिँ सङ्घमा उम्मेदवारी दिँदैछु, चुनाव चिन्ह आमाबाट, स्वतन्त्र राजनीतिक शक्ति आमा।
स्वतन्त्र राजनीतिक शक्ति अनि आमा चुनाव चिन्ह भन्नुभयो। सिराको समस्या के छ अनि आमा चुनाव चिन्ह रोज्नुको कारण चाहिँ के हो?
मन्त्री र सांसद त्यो क्षेत्रबाट भन्दा अरूबाट त्यति भएका छैनन् होला र त्यहाँको जुन विकास हुनुपर्ने त्यो क्षेत्रलाई त्यो हिसाबले विकास नगरिरहेको अवस्था छ र हत्या, हिंसा, बलात्कार पनि त्यो क्षेत्रमा धेरै घटिरहेको अवस्था छ। यसैलाई चाहिँ विकृतिबाट बचाउनको लागि चाहिँ मेरो उम्मेदवार क्षेत्र नम्बर 4 हो।
यहाँहरूले जनताका सामु जाँदा केही कुरा नाराहरू भन्ने सुनेको पनि छु। तपाईँहरू भोट बदल्नुहोस्, हामी देश बदल्छौँ भनेर हिँडिराख्नु भएको छ। यो बारेमा अलिकति जनतालाई प्रश्न पार्दैन न।
जस्तै अब अहिलेसम्म राजनीतिक शक्तिहरूले जति चाहिँ आफ्नो भनौँ न आफ्नो पद मात्रै बचाउनलाई अगाडि बढिरहेको अवस्था छ हाम्रो क्षेत्रमा खास गरी भन्नुपर्दा, र पैसाको एकदम चलखेल गरेर उनीहरूले राजनीति गरिरहेको अवस्था। अलिकति त्यहाँ अब केही खालको घटनाहरू घट्यो भने पनि पैसाले नै किनबेच भएर चाहिँ त्यो मिल्ने प्रवृत्ति भइराखेको छ कि। केही दिन अगाडि हाम्रै नगरपालिकामा 6 नम्बर वार्डमा त्यहाँ सासूलाई बुहारीले मारिदियो त्यही वार्डमा। जस्तै माओवादीका साथीहरूले त्यसलाई चाहिँ त्यतिकै मिलायो कि होइन, 1.5 लाख रुपियाँ पैसा लिएर त्यो मिल्यो त्यहीँ केस त्यहीँनिर। त्यो फेरि पनि त त्यो घटना त उसले फेरि पनि त घटाइरहन्छ नि त। आखिरी मैले यति पैसा कमाएँ भने त मैले यो घटनाहरू त घटेर पनि मलाई केही फरक पर्दैन, म चाहिँ त्यसमा कसै गरी पनि उसमा कानुनमा मेरो केही पनि हुने रहेन त भन्ने खालको एउटा ऊ भयो नि त होइन। त्यसलाई चाहिँ त्यो चिर्नको लागि हामी चाहिँ यो उम्मेदवार दिँदैछौँ त्यहाँ।
समाजका विकृति विसङ्गतिको विरुद्धमा जोरदार आवाज उठाउनुहुन्छ, गरिब निमुखा जनताको प्रतिनिधित्व गर्नुहुन्छ।
आवाज उठाउनको लागि प्रतिनिधित्व।
यसपालि जनता पैसामा बिक्दैनन् भन्ने कुराको ग्यारेन्टी के छ?
पैसामा जनता यस्तो छ, अब पैसा विभिन्न पार्टीमा पैसा छ होइन। अब हामी पैसा भन्दा पनि चाहिँ सही र सत्यलाई चाहिँ दिनपर्छ, जसले काम गर्छ त्यसलाई चाहिँ जनताले भोट दिनुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढ्दैछौँ।
यहाँका विगतका कुरा सुन्दा पैसामा बिक्ने जनता होइनन्, ती चाहिँ झोले हुन् भन्नुभएको थियो। मैले यही कुरा हजुरको मुखबाट फेरि रिपिट गराउन खोजेको थिएँ। झोले कार्यकर्ताहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
झोले कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने खास गरी त्यस्ता व्यक्तिहरू जुन छ नि, अब तिनीहरूको अन्त्य हुने दिन आइसकेको छ भन्छु मैले। किनभने अब जस्तै हाम्रो क्षेत्रमै भन्नुपर्दाखेरि मैले खास गरी जुन अब अगाडि केही समाजसेवा पनि गरेका थिएँ मैले। हजुरको के छ भन्नुहुन्छ भने अब जति छन् अहिले बुबा आमा हुँदा हुँदै पनि बच्चाहरू चाहिँ टुहुरा भएको अवस्था छ, तिनीहरूलाई पनि हामीले चाहिँ त्यही अनुसारको व्यवस्थापन गरेर राखिरहेछौँ अहिले पनि होइन। पढाउने अब खुवाउने यताउति त्यो पनि काम गरिरहेको छु मैले। र हाम्रै क्षेत्रमा अब के छ भन्नुहुन्छ भने धेरै जस्तो मधेस प्रदेशमै भने मैले अहिले मधेस प्रदेशमै कस्तो खालको छ भन्नुहुन्छ भने जुन यो नसालु पदार्थहरू खाएर सेवन गरेर युवा युवतीहरू चाहिँ एकदम चाहिँ बिग्रिएको अवस्था, कुलतमा लागेर फँसेका ती चाहिँ अब भनौँ न बौलाइसकेको अवस्था, पागल भएर हिँडिराखेका, कुदिराख्ने त्यस्तालाई पनि ल्याएर उपचार गरिरहेको छु मैले अहिले थानकोटमा धेरै युवावर्गहरू ल्याएर उपचार गरिरहेको छु होइन।
कुलतमा लागेको अवस्था।
त्यस कारणले गर्दाखेरि मैले के भन्छु भनेदेखि मैले महिला वर्ग जति छन् यी अब भनौँ न काम नभएर गाउँघरमा त्यत्तिकै चाहिँ कुरा काटेर बस्ने त्यस्ता खालका पनि धेरै महिला साथीहरू हुनुहुन्छ र युवावर्गहरू पनि काम नभएर यी कुलतमा फँसेका यी चाहिँ कामै नभएर नै हो नि होइन। अनि यिनीहरूलाई पनि हामीले स्वरोजगार बनाएर अगाडि लानुपर्छ भन्ने हिसाबले हजुर
रोजगारी सिर्जना गर्ने कुरामा ध्यान कन्सर्न हुन्छ।
रोजगारी दिएर यिनीहरूलाई चाहिँ अगाडि बढाउन पाए भनेदेखि कम्तीमा त्यो अवस्थामा तिनीहरू फस्दैनन् थिए। हाम्रो बेरोजगारको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ भनौँ न नेपाल एकदम बिग्रिएको अवस्था छ कि। जस्तै अब अहिले हेर्नु छोरी चेलीहरू दुनियाँ अब चाहिँ निर्मला पन्तलाई हेर्नुहोस् होइन, निर्मला पन्त जस्ता फेरि पनि युवतीहरू त्यस्तो बलात्कृत भएर चाहिँ न्याय नपाएको अवस्था छ होइन। त्यस्तालाई न्याय दिलाउनका लागि म चाहिँ चुनाव चिन्ह आमा लिएर चाहिँ लड्दैछु र आउँदैछु हजुरहरूको माझमा। एउटा भोट चाहिँ हजुरहरूले मलाई दिनुहोला। मैले कसरी अगाडि बढाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुरो त्यो हजुरहरूले नै सल्लाह दिएर हजुरहरूलाई सोधेरै म अगाडि बढ्नेछु भन्ने मेरो विश्वास हो।
अब यो देशका जनताहरू, सिराहाका जनताहरू स्वतन्त्र उम्मेदवारहरूलाई भोट दिन हतार गरेर बसिराख्नु भएको छ नि, तर स्वतन्त्रहरू पनि धेरै आउन सक्छन् मैदानमा।
हजुर,
सही स्वतन्त्र को, कसले चाहिँ देशको रिप्रेजेन्टेसन राम्रोसँग गर्न सक्छ, विधिको शासन कसले चाहिँ नि स्थापना गर्न सक्छ, रोजगारीको अवस्था कसरी सिर्जना गर्न सक्छ, विदेश नीतिका सम्बन्धमा स्ट्रङली विचारहरू राख्न सक्छ होइन, यी सबै कुराहरू चाहिँ नि तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुराको आश्वासन सिरावासीलाई राख्दैनन् न।
मलाई चाहिँ खास गरी के लाग्छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरो यहाँ के छ, राजनीतिक कर्मीहरूले चाहिँ पार्टीबाट होमिने र जित हासिल गर्ने होइन, आफ्नो नीति सिद्धान्त सबै बिर्सेर चाहिँ खालि चाहिँ भ्रष्टाचारतिर चाहिँ लिपित भएको अवस्था छ अहिले होइन। त्यस कारणले गर्दाखेरि हामी अहिले राजनीति कुनै राजनीति शक्तिसँग हामी नभएर स्वतन्त्र उम्मेदवारी दिएर हामी आउँदैछौँ। र अर्को कुरा के भन्छु भन्नुहुन्छ भने स्थानीय तहमा जस्तै अब बालेन्द्र चाहिँ हाम्रो चाहिँ हर्क जस्तो व्यक्तिहरू आउनुभयो होइन, उहाँहरूले अहिले राम्रै काम गरेको अवस्था छ। तर के छ भन्नुहुन्छ नि, लौरो भन्दा पनि अहिले लौरो पनि उहाँले त लौरो चाहिँ लिएर लड्नु भएको थियो, ऊ स्वतन्त्र थियो त्यतिखेर। अहिले चाहिँ के छ भने लौरो पनि चाहिँ दर्ता भएर आएको छ। हजुरहरू नझुकिनु होला, तिनै राजनीतिक दलहरू फेरि पनि हजुरहरू माझमा स्वतन्त्र भएर आउन सक्छन् र जसले काम गर्छ, जसले चाहिँ जनताको माझमा काम गरेर देखाउँछ त्यस्ता व्यक्तिहरूलाई हजुरले चुन्नुहोला भन्न चाहन्छु।
सिरालाई केन्द्रित गरेर विगतमा यहाँले समाजसेवा गर्नुभएको छ भने त्यो पृष्ठभूमि पनि राख्दैन न सिरावासीलाई।
भनौँ न अब कुनै जिम्मेवारी दिएर अगाडि म बढिरहेको थिएँ, लिएर भन्नु पर्ला। अब जुन जिम्मेवारी दिए पनि म चाहिँ आफ्नो जिल्ला क्षेत्र अथवा चाहिँ प्रदेश अथवा जहाँबाट पनि यस्ता खालका समस्या आउँदाखेरि महिलाहरूको विषयमा भयो होइन, अब युवाहरूको विषयमा भयो, भनौँ न अब ती आमा बुवाले छोडेर गएका ती बालबच्चा यत्र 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 बच्चाहरूलाई अब स्याहार सुसार गर्नको लागि भयो। मलाई चाहिँ यस्तो यस्तो काममा धेरै अगाडि भएर चाहिँ अगाडि गर्नुपर्छ, यिनीहरूलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्नेतिर मेरो धेरै ध्यान गइरहेको हो र गइरहेको पनि छ। एक नम्बर प्रदेशको कति महिलाहरूको समस्या त्यस्तो आएकोले त्यहाँ पनि पुगेँ। सबैतिर यस्तो जहाँबाट आए पनि महिलाहरूको लागि अगाडि बढ्नुपर्छ, महिलाहरूलाई सहयोग गर्नुपर्छ, पीडित कोही पनि नहोस्, पीडितले न्याय पाउनुपर्छ भन्ने आवाज हरबखत मेरो चाहिँ उठिरहेको अवस्था छ,
आवाज पनि उठेको छ, आफू पनि लागि परिराख्नु भएको छ, यही भन्नुभयो।
लागि परेको छु। र
अब चुनाव भन्ने बित्तिकै जनताहरूले, अहिलेका अब आम मानिसहरूले चाहिँ ए नेताहरू खर्चको चाहिँ नि ओहिरो पहिरो लिएर आउँछन् अरे, मान्छे किन्ने पैसा खोलो जसरी बगाउँछन् अरे भन्ने चाहिँ नि अब हल्ला छ र कतिपय नेताहरूले गरी पनि रहेका छन्। तपाईँहरू त खाली हात खाली खुट्टा जनतासँग भोट दिनु पर्यो होइन, हामी चाहिँ नि सेवा गर्न तयार छौँ, हामीसँग केही छैन तर देशलाई माया गर्ने चाहिँ नि एउटा सपना छ, देश निर्माण गर्ने विकास गर्ने सपना छ, इमान्दारी ढङ्गले काम गर्छु भनिराख्नु भएको छ। यो कुरालाई पनि केही सम्बोधन गर्दैन न।
पैसा लिएर हजुरहरूलाई किन्ला, मानौँ एउटा भोट 5,000 10,000मा किन्ला, उसले जितेर जाला, मानौँ हजुरहरूले भोट दिनुहुन्छ, जितेर जाला, भोलि उसले त्यो लागेको उठान त फेरि उठाउनु पर्यो नि त। उसले 1 करोड खर्च गरेको छ भने उसले 4 करोड उठाउँछ भोलि गएर, त्यसलाई पनि हजुरले ध्यान दिनुहोला र यो किनबेचको पछाडि नलाग्नुहोला। र हामी भनेको अब पैसा त हामी खर्च गर्न सक्दैनौँ, हजुरहरू माझमा भोट माग्छौँ र हामी त्यो स्थानमा पुगेपछि हजुरहरूले जस्तो खालको काम चाहनुहुन्छ हामी त्यो हिसाबले काम गर्छौँ।
अन्तिममा सिरावासीलाई हजुरले भन्नुपर्ने कुरा केही छुटेका छन् भने पनि राखिदिनु, जसको कारणले सिरावासीले हजुरलाई भोट दिनुहुनेछ।
अब पार्टीले एक हिसाबको के हुन्छ भन्नुहुन्छ भने पार्टीमा लागिसकेपछि पार्टीबाट टिकट लिएर हामी होमिसकेपछि उनीहरूले जे भन्छ हामीले त्यही मान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी स्वतन्त्र शक्ति चुनाव चिन्ह आमा मा भोट दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु र म लगायत सम्पूर्ण मेरो चाहिँ आमा चुनाव चिन्हको चाहिँ उम्मेदवारहरूलाई विजय गराइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
सम्बोधन गर्नुभयो, हजुरको प्रयास सफल हुनेछ। सिरावासीले हजुरलाई निश्चय पनि जिताउनुहुनेछ। सम्पूर्ण सिरावासी आमा बुवा दाजुभाइ दिदीबहिनी इमान्दार मान्छेलाई यहाँहरूले चयन गरी राष्ट्र निर्माणमा अगाडि बढाइदिनुहुनेछ। हाम्रो म्याडमले निश्चय पनि सिराको विकासमा जोरदार रूपले चाहिँ काम गर्नु।